प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिमको मुख्यमन्त्री सोडारीलाई बनाउने एकीकृत समाजवादीको निर्णय, आधा आधा कार्यकालको सहमति भएको नागरिक उन्मुक्ति पार्टीको दावी। सर्वोच्चले तोकेको पेशी अघि नै विश्वासको मत लिने गण्डकीका मुख्यमन्त्रीको तयारी, कोशीको अन्यल कायमै। रुकुमका भूकम्पका प्रभावित स्थायी आवासको प्रतीक्षामा भन्छन् आशैआशमा बित्यो 6 महिना। लुम्बिनीमा 17 महिनापछि विषयगत समितिको नेतृत्व चयन, दलीय सहमतिका आधारमा भागबन्डा। र 6 वर्षपछि भाँचिएको बर्दियाको जब्दीघाटस्थित पुल अझै बनेन। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक आज हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। चैत शुक्ल नवमी अर्थात् रामनवमी मर्यादा पुरुषोत्तम भगवान रामको श्रद्धा तथा भक्तिपूर्वक पूजा आराधना गरी रामनवमी पर्व मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले मर्यादा पुरुषोत्तम रामको जन्म भएको दिन तथा असत्यमाथि सत्यको विजय भएको विश्वासमा रामनवमी पर्व मनाउने गर्छन्। त्रेतायुगमा अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको सातौं अवतार लिएर भगवान श्रीरामको जन्म भएको पौराणिक मान्यता छ। जनकपुर स्थित राम जानकीको मन्दिरमा मेला भर्न नेपाल तथा भारतदेखि भक्तजनको घुइँचो लाग्छ। सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजबाट सकिएको छ। 8 रात 9 दिनसम्म धुमधामका साथमा बिस्का जात्रा मनाएर वैशाख 5 गते अर्थात् आजबाट जात्रा समापन भएको हो। जात्राको अन्तिम दिनलाई दय थाहा बिज्यागु भनिन्छ। गहिटी टोलबाट 3 तले पेगोडा शैलीको भैरवनाथको रथ तानेर दुई टोलका स्थानीयले आफ्नो टोलमा लैजान दुवैतर्फ तानेर आफ्नो टोलमा लैजाने प्रतिस्पर्धा गरिएको थियो। जात्राको अन्तिम दिन रथ गहिटीबाट टौमडी हुँदै माथिल्लो टोल पुगेको छ। रामनवमीको अवसर पारेर वीरगञ्जमा शोभायात्रा निकालिएको छ। रामको जन्मोत्सव मनाउने क्रममा वीरगञ्जको घडी अरवाल स्थित रामजानकी मन्दिर प्राङ्गणबाट झाँकी र बाजागाजा सहितको शोभायात्रा निकालिएको हो। वीरगञ्जका श्रद्धालुले दिनभरि नै विविध कार्यक्रम गरी रामनवमी पर्व मनाएका छन्। दुई समुदायबीच विवाद भएपछि विराटनगरको रानी क्षेत्र तनावग्रस्त बनेको छ। रामनवमीको अवसरमा एउटा समूहले निकालेको र्यालीलाई विराटनगर 15मा अर्को समूहले अवरोध गरेपछि स्थिति तनावग्रस्त बनेको हो। स्थिति नियन्त्रणमा लिन हवाई फायर र अश्रु ग्यास प्रहार गरेको मोरङ प्रहरी उपरीक्षक नवराज कार्कीले बताए। बल प्रयोगपछि दुवै समूह तितर बितर भएको प्रहरीले जनाएको छ। पछिल्लो समय रानी क्षेत्रमा प्रहरीको बाक्लो उपस्थिति छ भने अवस्था सामान्य छ। हामीसँग बाँकी नै छन्। 6 वर्षअघि भाँचिएको बर्दियाको जब्दीघाट स्थित पुल बन्ने अझै अनिश्चित। अर्थ मन्त्रालयले बजेट नै दिएन, जनतालाई सास्ती। र रुकुमका भूकम्पका प्रभावित स्थायी आवासको प्रतीक्षामा भन्छन् आशैआशमा बित्यो 6 महिना।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दीर्घ सोडारीलाई अघि सार्ने निर्णय गरेको छ। एकीकृत समाजवादीको आज बसेको सचिवालय बैठकले सोडारीलाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको हो। पार्टीले आज औपचारिक निर्णय गरेपछि एकीकृत समाजवादी सुदूरपश्चिम संसदीय दलका नेता दीर्घ सोडारीले मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गर्नुभएको छ। गठबन्धनमा आबद्ध दलहरूको समर्थनमा सोडारीलाई मुख्यमन्त्रीमा अघि सारिएको एकीकृत समाजवादीले उपमहासचिव गंगालाल तुलाधरले बताउनुभयो। उहाँले प्रदेश प्रमुखले दिएको समयभित्र दावी पेश गर्ने बताउनुभयो।
मुख्यमन्त्रीमा कसलाई भन्ने विषय हामीले टुङ्ग्याउनु पर्दथ्यो। त्यसमा मुख्यमन्त्रीमा चाहिँ हामीले संसदीय दलका त्यो प्रदेश संसदीय दलका नेता दीर्घ सोडारीजीलाई हामीले तय गरेका छौँ।
उता नागरिक उन्मुक्ति पार्टी भने मुख्यमन्त्रीको दावीबाट पछि हटेको छ। उसले गठबन्धन दलकै सहमतिमा मुख्यमन्त्रीको दावी छोडेको तर आधा आधा कार्यकाल मुख्यमन्त्री चलाउने सहमति भएको जनाएको छ। एकीकृत समाजवादीले पहिलो एक वर्ष र दोस्रो वर्षको मुख्यमन्त्रीको कार्यभार नागरिक उन्मुक्तिले पाउने समझदारी भएको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले बताउनुभयो।
कार्यकाल आधा आधा बाँड्ने सहमति भएको छ कि छैन?
छ। दोस्रो टर्ममा चाहिँ हामी लिन्छौँ।
कति कति वर्षको सहमति भएको छ?
एक वर्षको, एक वर्ष समाजवादी एकीकृत, त्यसपछिको अर्को वर्ष चाहिँ नागरिक उन्मुक्ति पार्टीले लिने कुरा भएको छ।
तर संसदको कार्यकाल त 4 वर्ष छ त।
त्यसपछिको अर्को पार्टीले लिनुहुन्छ नि। मैले दोस्रो मात्रै राखेँ।
सुदूरपश्चिम प्रदेश प्रमुखले मुख्यमन्त्रीमा भोलिसम्म दावी पेश गर्न समय दिनुभएको छ। गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले प्रदेशसभा अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख भट्टले मंगलबार बसेको प्रदेश मन्त्री परिषद बैठकको सिफारिसका आधारमा वैशाख 7 गते दिउँसो 3 बजे बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको हो। अधिवेशन आह्वान भएसँगै पहिलो दिन नै मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। चैत 25 गते मुख्यमन्त्री नियुक्त भएका अधिकारीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। गण्डकी सरकार गठन असंवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिट विचाराधीन छ। नेपाली कांग्रेसले चैत 27 गते दायर गरेको रिटको प्रारम्भिक सुनवाई गर्दै अदालतले गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिइसकेको छ। अब यो रिटमाथिको सुनवाई गर्न वैशाख 10 गतेको पेशी तोकिएको छ। तर मुख्यमन्त्री अधिकारीले त्यसअघि नै विश्वासको मत लिने तयारी गर्नुभएको हो। मुख्यमन्त्रीको दावी पेश गर्दा अधिकारीले एमालेका 22, सभामुख सहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 प्रदेशसभा सदस्यको समर्थन रहेको पत्र प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको थियो। तर नेपाली कांग्रेसले सभामुखको समेत संख्या गणना गरेर अधिकारीले मुख्यमन्त्रीमा दावी पेश गर्नु असंवैधानिक हुने भन्दै अदालत पुगेको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठन गर्न 31 जना प्रदेश सभाको समर्थन चाहिन्छ। यसैबीच नेपाली कांग्रेसले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको आदेश, संविधान र विद्यमान कानूनको बेवास्ता गर्दै प्रदेश सभाको बैठक आह्वान गरिएकोमा आपत्ति जनाएको छ। कांग्रेसले प्रदेश सभा नै बन्दको अवस्था सृजना हुने भएकाले जिम्मेवार बन्न सम्बन्धित पक्षलाई चेतावनी समेत दिएको छ। कोशी प्रदेशमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएपछि अब के हुन्छ भन्ने अन्यल कायमै छ। मुख्यमन्त्री कार्कीले आफूले 2 वर्षसम्म विश्वासको मत दिनु नपर्ने जिकिर गर्नुभएको छ। तर कानूनविदहरूले समर्थन फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने दावी गरेका छन्। कोशी प्रदेशसभाको अधिवेशन भोलि बस्दैछ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू मुख्यमन्त्री बनेकाले पुनः विश्वासको मत लिनु नपर्ने दावी गरिरहनु भएको छ। एकपटक विश्वासको मत लिएपछि 2 वर्षभित्रै राजीनामा माग्नु संवैधानिक प्रावधान विपरीत हुने उहाँको तर्क छ।
को सरकारमा आयो, कसको कति सिट पुग्यो, को चाहिँ विपक्षमा गयो, यसको सिट पुग्यो भन्ने कुरा चाहिँ अहिलेको यो धारा 5 ले निर्धारण गरेको छैन भन्ने कुरा बुझ्न जरुरी छ। यो धारा के भन्छ भने 2 को सरकार होइन, होइन? अलि पढ्नु पर्यो क्या, पढ्दै पढ्दैनन्, पढिदिए हुन्थ्यो भन्ने मेरो आग्रह। म पढाउँ, म भ्याउँदिनँ, सरकार सञ्चालन गर्नु छ, नभए त अलिकति पढाउन पनि हुन्थ्यो।
मुख्यमन्त्रीको तर्कसँग कानूनविद भने सहमत छैनन्। संविधानविद चन्द्रकान्त ज्ञवालीले सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा प्रदेशसभाबाट 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्ने तर्क गर्नुभयो। विश्वासको मत प्राप्त गर्न नसके मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने उहाँको भनाइ छ।
उहाँले चाहिँ फेरि संसद समक्ष मलाई विश्वास दिनुहोस् भनेर चाहिँ जान सक्ने त्यो क्षमता राख्नुहुन्छ र संसद अधिवेशन बोलाएर संसदको विश्वासको मत म लिन्छु भनेर सकभर 30 दिनभित्र उहाँ जानु चाहिँ वास्तवमा उहाँको त्यही चाहिँ निकास हुन्छ।
गठबन्धन दलहरू मुख्यमन्त्री कार्कीलाई मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्। एमाले संसदीय दलका नेता हिक्मत कार्कीले सरकार स्पष्ट रूपमा अल्पमतमा परिसकेको देखिएकाले के विश्वासको मत लिनुपर्ने अन्यथा राजीनामा दिनुपर्ने बताउनुभयो।
कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ। अब विश्वासको मत लिन्न, राजीनामा दिन्न भन्नुहुन्छ भने संविधानले 30 दिनपछि स्वत सरकार खाली भएको हुन्छ र अर्को सरकार गठनको लागि आह्वान हुन्छ। त्यसमा उहाँ काहीँ पनि अल्मलिनु, उहाँ नेपाली काङ्ग्रेस, हामी कोही मान्यहरू, कोही पत्रकारहरू, मलाई लाग्छ तपाईँहरूले प्रश्न सोध्नै नमिल्ने प्रश्न हो।
नेपाली काङ्ग्रेसका केदार कार्की एमालेको समर्थनमा गत असोज 27मा मुख्यमन्त्री बन्नुभएको हो। तर एमाले र माओवादीले गत चैत 26 गते मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएका थिए। अल्पमतमा परेका मुख्यमन्त्रीले राजीनामा नदिएपछि एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव दर्ता गरेका छन्। संकल्प प्रस्तावमा वैशाख 25 गते भित्रमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने या राजीनामा दिनुपर्ने उल्लेख छ। गत कार्तिक 17 गतेको भूकम्पमा प्रभावितहरूले अस्थायी टहरा बनाउने क्रम लगभग अन्तिम चरणमा पुगेको छ। वास्तविक पीडितहरू सुरक्षित स्थायी आवासको प्रतीक्षामा छन्, तर घर क्षति नै नभएकाहरूले समेत टहरा निर्माणका लागि पैसा लिएर लाभग्राही कायम हुन खोजिरहेको पाइएको छ।
गत कार्तिक 17 गतेको भूकम्पपछि रुकुम पश्चिममा हालसम्म 32,996 लाभग्राही कायम भएका छन्। यसमध्ये अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापत रकम बुझ्नेको संख्या 31,022 छ। हालसम्म 30,924 वटा अस्थायी टहरा निर्माण भएको सरकारी तथ्याङ्क छ। भूकम्पका कारण बस्ने ठाउँ नै नभएको भनेर लाभग्राहीले सो घोषणा गरेपछि अस्थायी टहरा बनाउन सरकारले पहिलो किस्ता बापत 25,000 रुपियाँ दियो। तर घरमा सामान्य क्षति भएकादेखि बस्न लायक घर भएकाहरूले पनि विभिन्न बहानामा टहरा बनाएका छन्। उनीहरू अब दोस्रो किस्ता लिने ध्याउन्नमा छन्।
त्यो घर भत्काएर सर अब के गर्ने, त्यही पैसाले नपुग्ने होला। भनेदेखि त्यही सानो घर भत्काएर सरकारले पैसा दियो भने चाहिँ त्यही घर भत्काइकन त्यहीँ बस्ने त होला सर।
यसरी निर्माण गरिएका टहरा घाँसपात राख्न मात्रै प्रयोग गरिएका छन्। तर वास्तविक भूकम्प पीडितहरूले भने दोस्रो किस्ता र सुरक्षित आवासको प्रतीक्षा गरिरहेका छन्। केहीलाई टहरा बनाएपछिको प्रक्रिया के हो भन्ने नै थाहा छैन भने केही चाहिँ टहरामा बस्न सम्भव नभएपछि जोखिमपूर्ण मानिएको घरमै बस्न बाध्य छन्।
टहरामा बस्थ्यौँ होइन, अब पछाडि अब घर जोखिम छ, अब हावा आयो भने छानाको ढुङ्गा पनि सब लिने छ। अब के गर्ने हो, अब यो पछाडिको हामीलाई थाहा छैन। अब दिनु दिने के गर्ने हो, अब त्यो अब घरको लागि केही निश्चित अब खबर केही भएको छैन हामीले।
सर्केकै घरमा बस्छौँ। अहिले तत्कालै पर जानु पनि सकिएको छैन। अब कहाँनिर डरै डर छ, के गर्ने हो र अनि त्यो डर मानी मानी बस्ने भइयो नि। अहिले दोस्रो किस्ता पनि दिएको छैन, पहिलो किस्ता मात्रै बुझायो। यो घर तत्कालै उधार्नु पनि सकिएको छैन।
रुकुम पश्चिममा अस्थायी आवास निर्माणका लागि स्थानीय विपद कोषबाट अहिलेसम्म कुल 77 करोड 55 लाख 50 हजार रुपैयाँ लाभग्राहीसम्म पुगेको बताइएको छ। यो रकम लिने मध्ये के सबै लाभग्राही कायम हुन लायक हुन् त? के साँच्चै टहरा नबनाई नहुने र लाभग्राही कायम नभई नहुनेले मात्रै पहिलो किस्ता बापतको रकम बुझेका छन् त? घर केही नभएकाहरूलाई पनि किन लाभग्राही कायम गरिँदैछ?
हामीले चाहिँ अलिकति छिटो गर्दाखेरि कहीँनिर त्यस्तो कुराहरू आउन सक्छ होला। र अब पछाडि आइसकेपछि अब अहिले हामीले जुन किसिमले इन्ट्री गरेका छौँ, सफ्टवेयरमा इन्ट्री भएको छ र त्यसमा त्यो सफ्टवेयरमा इन्ट्री भइसकेपछि त्यो समस्याहरू चाहिँ दोस्रो किस्तामा आउन्न होला जस्तो लाग्छ।
पहिलो किस्ता बापतको रकम बुझेकाहरूलाई विभिन्न बहानामा दोस्रो किस्ता पनि दिने र लाभग्राही कायम गराएर अन्य सुविधा पनि उपलब्ध गराउन भइरहेको प्रयासलाई जिल्ला प्रशासन कार्यालयले चाहिँ कसरी लिएको छ? अनुगमन र मूल्याङ्कन चाहिँ गर्नु पर्दैन?
सो घोषणाको नाममा हुँदै नभएको तथ्याङ्क प्रस्तुत गरेर लिएका छन् भने ती लाभग्राहीको सूचीबाट त हट्छन् नै, तिनलाई चाहिँ सरकारी बाँकी सरह असुल उपर गर्नको लागि स्थानीय तहले छिटोभन्दा छिटो ताकेता गर्न मैले यो जुन चाहिँ यहाँको मिडियाबाट समेत अहिले पनि अनुरोध गर्दछु, निर्देशन समेत दिन चाहन्छु।
सो घोषणा गरेकाहरूले टहरा बनाएको र जोखिमपूर्ण घर भत्काएको खण्डमा मात्रै दोस्रो किस्ता जाने र असली लाभग्राही कायम हुने भनिएको छ। भूकम्प पीडितका नाममा अरूले पनि फाइदा लिन हानथाप गर्दा वास्तविक भूकम्प पीडितलाई झन मर्का त पर्छ नै, सँगसँगै राज्य स्रोतको दुरुपयोग हुने र गलत प्रवृत्तिको विकास हुने अवस्था पनि आउँछ। यसतर्फ सम्बन्धित पालिकाहरू र सरकारवालाले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशसभा गठन भएको 17 महिनापछि विषयगत समितिको नेतृत्व चयन भएको छ। राजनैतिक दलहरूबीच भागबण्डा मिलेपछि समितिको नेतृत्व सर्वसम्मत चयन भएको हो।
एमाले विशेष अधिकारसहित 3वटा, नेपाली काङ्ग्रेसले 2 र माओवादी केन्द्रले 2वटा समितिको नेतृत्व लिन सहमति भएसँगै सर्वसम्मत रूपमा सभापति चयन भएका हुन्। प्रदेश मामिला तथा कानून समितिमा दिल कुमारी बुढा, सामाजिक विकास समितिमा एम बहादुर नेपाली, कृषि वन तथा वातावरण समितिमा विश्वप्रेम पाठक, भौतिक पूर्वाधार विकास समितिमा रामजी प्रसाद घिमिरे चयन हुनुभएको छ। यस्तै अर्थ, उद्योग तथा पर्यटन समितिमा राजु प्रसाद श्रेष्ठ, सार्वजनिक लेखा समितिमा माया पुन र विशेष अधिकार समितिमा गिरिधारी लाल नेउपाने निर्विरोध हुनुभएको हो।
विशेष गति समितिका मुख्य गरी दुईवटा कामहरू, एउटा कानुन निर्माण प्रक्रिया सम्बन्धी काम र अर्को अनुगमन सम्बन्धी काममा धेरै सहजता हुनेछ र प्रदेश सभा सचिवालय र प्रदेश सभालाई नै यी दुईटै काममा नेतृत्वले समितिले चाहिँ अलि चुस्त रूपले र अलि गतिशील रूपमा काम गर्नेछ भन्ने हामीले विश्वास गर्न सक्छौँ।
2079 साल मङ्सिर 4 गते निर्वाचन भएपछि लुम्बिनीमा 3 जना मुख्यमन्त्री फेरिसकेका छन्। तर प्रदेशसभाका विषयगत समितिको नेतृत्व भने 17 महिनापछि चयन भएको हो। 6 वर्षअघि निर्माण सम्पन्न भए पनि हस्तान्तरण नहुँदै भाँसिएको बर्दियाको जब्दीघाट स्थित पुल तत्काल नबन्ने भएपछि स्थानीय निराश भएका छन्। अर्थ मन्त्रालयले पुल निर्माणका लागि बजेट दिएको छैन। यो सँगै यस क्षेत्रका बासिन्दाले कष्ट सहनुपर्ने भएको छ।
बर्दियाको जब्दीघाटमा पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको यो पुल हस्तान्तरण नहुँदै 2074 साल साउन 28 गते भाँसिएको थियो। भाँसिएकै पुलबाट मोटरसाइकल, अटो लगायत हलुका सवारी साधन जोखिम मोलेरै गुड्दै आएका थिए। तर 2079 साल असोज 20 गते आएको बाढीले भाँसिएको पुल बगाएपछि आउजाउ ठप्प भएको छ। पुल पुनर्निर्माणको लागि स्थानीयले पटक पटक सरकारी निकायमा तागेता गरे, तर सुनवाई भएन। पुल निर्माणकै लागि दबाब दिन बर्दिया क्षेत्र नम्बर 1 का सांसद सञ्जय कुमार गौतमले गत वर्षको वैशाख 30 गतेदेखि जेठ 6 गतेसम्म आमरण अनसन नै बसेका थिए। सरकारले आश्वासन दिएपछि गौतमले अनसन त तोडे, तर निर्माणको काम अघि बढ्न सकेन। उत्तर दक्षिण राजमार्ग जोड्ने लाइफलाइन मानिएको सडक स्तर उन्नति भए पनि पुल नहुँदा गुलरिया र बारबर्दिया नगरपालिकाका करिब 1 लाख बासिन्दा प्रभावित भएका छन्।
यो पुल भत्केपछि दुवै क्षेत्रको लगभग 1 लाखको हाराहारीमा व्यक्तिहरू यसबाट प्रभावित भएको छ। यो पुलले हाम्रो बर्दियाको, खास गरेर यो गुलरिया र बाह्र बर्दिया नगरपालिकाको सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्यको जुन समस्या छ त्यसलाई अझ बढी गराएको छ। यसले गर्दा चाहिँ निकै नराम्रो प्रभाव चाहिँ परेको छ।
तात्कालीन भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गत वर्ष जेठ 6 गते बर्दिया आउँदा जेठ मसान्तभित्र पुल निर्माणको टेन्डर हुने लिखित सहमति जनाएका थिए। त्यसपछि निर्माणको लागत र ठाउँको पनि छनौट भयो। पुल निर्माण गर्न 95 करोड लाग्नेछ, तर अर्थ मन्त्रालयले बजेट नदिने भनेपछि निर्माणको काम अनिश्चित भएको हो।
80 साल माघ 23 गते अर्थ मन्त्रालयको पत्र प्राप्त हुन आएको छ, जसबाट चाहिँ अहिले बिचमा आएर यो संशोधन प्रस्तावलाई चाहिँ हामीले संशोधन के अरे यो स्वीकृत गर्न नसकिने भन्ने किसिमले चाहिँ पत्र आए पश्चात अब यो साल पनि अर्को नयाँ ठेक्का लाउने प्रक्रिया चाहिँ अन्त्य भएको स्थिति छ अहिले।
जब्दीघाटमा पुल निर्माण गर्ने आश्वासन हरेक राजनीतिक दलका नेताहरूले दिने गरेका छन्। निर्वाचनका बेला उम्मेद्वारहरूका एजेन्डा पनि त्यही हुन्छ। मन्त्रीले पनि बर्दियामा पुग्दा पुल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्छन्, तर निर्माण गर्न बजेट अभावको बहाना देखाएर अर्थ मन्त्रालय तर्किँदै आएको छ। यसले नागरिकका समस्यामा सरकार कति उदासीन छ भन्ने प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, गुलरिया, बर्दिया।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.